नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेश अन्तर्गतका विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि, पर्यटन एवं समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। संघीय सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले मिडियाको भूमिका देश विकासमा महत्त्वपूर्ण रहने रोल्पाको लिवाङमा आयोजित एक कार्यक्रममा बताउनु भएको छ। उहाँले देशमा संघीयता आएसँगै मिडियामा पनि आफ्नो व्यवसायी धर्म निभाउने क्रममा विचलित हुन नहुने भन्दै देश विकासमा सबै एकजुट हुन आग्रह समेत गर्नुभयो।
यसलाई जनतालाई सुसूचित गर्ने, ज्ञान बाँड्ने, सिप बाँड्ने, समाचार बाँड्ने रूपमा सकारात्मक रूपले प्रयोग गर्यौँ भने कि देशको विकासमै यो लागू हुन्छ। देश विकास गर्न, समाज विकास गर्न, देशलाई समृद्धितिर लानुको लागि एउटा महत्त्वपूर्ण साधन बन्छ। त्यसैले यसलाई साधनको रूपमा नै विकास गर्नुपर्छ मिडियालाई। दुनियाँभरि जहाँ मिडियालाई राम्रो चाहिँ राज्यले चाहिँ प्रोत्साहन गर्यो त्यो देशहरू तीव्र विकास गरेका छन्। जहाँ मिडियालाई प्रतिस्पर्धी ठानियो या चाहिँ केही कुरो विकासको बाधक ठानियो त्यो चाहिँ समाज पनि पछि परेको छ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशमा रहेका सञ्चार माध्यमहरूको प्रवर्धनका लागि विभिन्न अनुदान तथा रोयल्टीमा छुट दिने व्यवस्था मिलाइएको बताउनुभयो। संघीयतामा कार्यान्वयनसँगै संघीय सरकारबाट दायित्व बाँडफाँड हुने क्रममा हुन आउने रोयल्टीमा 50% छुट दिने मन्त्री केसीले उक्त अवसरमा जानकारी दिनुभयो।
हामीले यही वर्षदेखिबाटै अब जसरी दायित्व आउँछ यसको हामीले रोयल्टीमा अहिले सङ्घीय प्रस्तावभन्दा पनि 0.5% चाहिँ छुट दिएको छ। अहिले हामीले कानुनी प्रबन्ध गर्ने त्यति हो र अन्य विषयमा छुटका विषयहरू बिजुली अन्य महसुलहरूमा स्वाभाविक रूपले राज्यको एउटा नीति त होला नै, अब सम्बन्धित मन्त्रालयसँग जोडिएर केही विशिष्ट ठाउँहरूमा हिमाली क्षेत्रहरू अति प्रभावित क्षेत्रहरूमा दिन नसकिने भन्ने कुरा हुन सक्दैन, त्यो पनि दिन सकिन्छ।
बिचौलियाका कारण मेलमिलाप कार्यक्रममा प्रभावकारी हुन नसकेको सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीले एक कार्यक्रमका बीच बताउनु भएको छ। प्रदेश 5 को बुटवलमा आयोजना गरिएको मेलमिलाप सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै न्यायाधीश केसीले उक्त कुरा बताउनु भएको हो। कतिपय कानुन व्यवसायीले पैसाका लागि मुद्दालाई लामो बनाइदिने, पक्षहरूको उपस्थिति नहुने, बेन्चबाट मेलमिलापसम्म मुद्दा पुग्न समय लाग्ने हुँदा मेलमिलापले नागरिकलाई न्याय पाउन सजिलो, छिटो तथा खर्च नलाग्ने समेत बताउनुभयो। उक्त कार्यक्रममा उच्च अदालत बुटवलका न्यायाधीश नारायण प्रसाद पोखरेल, कृष्ण कमल अधिकारी लगायतले बोल्दै मेलमिलाप कति भए यसका बारेमा प्रदेश सरकारले रेकर्ड राखेमा विधि कानुन बनाउन सहयोग पुग्ने बताउनुभयो। सो कार्यक्रममा रूपन्देही जिल्ला अदालतका न्यायाधीश धनसिंह महरा र सहरजिस्ट्रार श्रीलाल पौडेलको समेत उपस्थिति रहेको थियो। कार्यक्रम सर्वोच्च अदालत र प्रदेश 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा सम्पन्न भएको हो। दाङका स्थानीय तहमा गठित न्यायिक समितिका संयोजक तथा सदस्यहरूले जनशक्ति पूर्वाधार तथा एक आपसमा बाझिने केही कानुनका कारण न्यायिक समितिले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। उनीहरूले पछिल्लो समयमा कानुनी प्रक्रिया तथा व्यवस्थाका बारेमा धेरै कार्यक्रम हुने गरेकाले कानुनी प्रावधानका बारेमा आफूहरू धेरै जानकार भए पनि ती व्यवस्था कार्यान्वयनका लागि भने समस्या भएको बताएका हुन्। प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सर्वोच्च अदालतको संयुक्त आयोजनामा स्थानीय तहका न्यायिक समितिका संयोजक तथा सदस्य र मेलमिलापकर्ताहरूबीच दाङको घोराईमा भएको मुद्दालाई मेलमिलापबाट टुङ्ग्याउने विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले मेलमिलाप गर्दा झन बढी समस्या आउने गरेको बताएका छन्। प्रदेश नम्बर 5 को प्रदेश सभाको हिउँदे अधिवेशन माघ 5 गतेदेखि सुरु भएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले अधिवेशन आह्वान गर्नुभएको हो।
प्रदेश नम्बर 5 को प्रदेश सभाको हिउँदे अधिवेशन माघ 5 गते आइतबारदेखि सुरु भएको छ।
मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको थियो। अधिवेशन सुरु भए लगत्तै सभामुख पूर्णबहादुर घर्तीले प्रदेश प्रमुख कार्यालयबाट अधिवेशन आह्वान गरिएको बारे आएको पत्र पढेर सुनाउनु भएको थियो। सो अवसरमा प्रदेश सभामा सत्तापक्षी नेकपाका नेता प्रमुख सचेतक भूमेश्वर ढकाल, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सचेतक निर्मला छेत्री, समाजवादी पार्टीका सन्तोष पाण्डे, प्रदेशसभा सदस्यहरू फकरुद्दिन खान, तारा जीसी लगायतले पाँचौं अधिवेशन उपलब्धिमूलक हुनुपर्ने कुरामा जोड दिनुभएको थियो।
त्यसरी नै सधैँ सहयोग र समर्थन प्राप्त हुनेछ। हाम्रो दल र सरकार सबै दललाई साथमा लिएर अगाडि हिँड्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छ भन्ने कुरा राख्दै।
हामी जिल्लामा जाँदा अर्थात् विभिन्न कार्यक्रममा जाँदा हामीलाई जनताले सोध्दैनन् कति कानुन बनायो भनेर, सोध्छन् त 2 वर्षसम्म तपाईहरूले के हेरेर बस्नुभएको छ, अहिलेसम्म प्रदेशलाई किन अनिर्णयको बन्दी बनाउनु भएको छ भनेर हामीलाई आरोप लगाइन्छ।
प्रतिपक्षको काम निगरानी गर्ने हो। सरकार कहाँ चुकिराखेको छ, यी कुराहरू, यी उपलब्धिहरू जुन परिवर्तनबाट हामीले प्राप्त गरेका छौँ त्यसमा सरकार कहाँ चुकिराखेको छ त्यसलाई खबरदारी गरिदिने हो, सचेत गराइदिने हो, सजग गराइदिने हो।
प्रदेश सरकारले यसपालि 6वटा मात्र विधेयक प्रदेश संसदमा पठाउने गरी तयारी गरेको छ। साथै प्रदेशको राजधानी र नामाकरणको विषयले पनि यसै अधिवेशनमा प्रवेश पाउने प्रदेश सरकारले जनाएको छ। चालु पाँचौं अधिवेशन प्रदेश नम्बर 5 का लागि कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। प्रदेश सरकारका कामलाई तीव्रता प्रदान गर्न, ऊर्जा प्रदान गर्ने, कानुन निर्माण र कार्यान्वयनमा सघाउने, सतर्कता र निगरानी बढाउने र खबरदारी गर्ने सवालमा यो अधिवेशन महत्त्वपूर्ण हुने विश्वास प्रदेश सभा सदस्यहरूले गरेका छन्।
यो दोस्रो चाहिँ चौमासिकभित्र हामीले न्यूनतम पनि 50% चाहिँ योजना कार्यक्रमहरू कार्यान्वयन गरिसक्ने र तेस्रो चौमासिकमा चाहिँ जेठ मसान्तभित्र पुरा गर्नुपर्ने दायित्व प्रदेश सरकारको हुन्छ र त्यो काममा चाहिँ सरकार दृढ रूपले अगाडि बढ्नुपर्ने हुन्छ र यति बेला जुन खालको चाहिँ कर्मचारी र सरकार बिचको कामको सन्तुलन जुन ढङ्गले भइरहेको छ त्यसलाई अझै प्रगाढ र बलियो अगाडि बढाउनुपर्ने जरुरी छ। नम्बर 1। नम्बर 2 चाहिँ हामीले समसामयिक सवालमा उठेका कतिपय मुद्दाहरू प्रदेश सरकारको जनताको चासोका विषयहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ र तेस्रो कुरो यहाँ बढ्दै गएको भ्रष्टाचार, सुनको तस्करी अनि त्यसपछि अब यावत चाहिँ गौरवका योजनाहरूमा भएका असमञ्जस्यताहरूको सामना गर्नको निम्ति सांसदको भूमिकालाई अझै बलियो र प्रगाढ बनाउने गरी लैजान सकियो भने मात्र यी काम सम्पन्न हुनेछन्। यो मामलामा प्रदेश सरकारको चासो बढी गहन र बढी महत्त्वपूर्ण हुनेछ र जुन खालको खुला तस्करीहरू बढिरहेका छन्, सङ्घीय सरकारले त्यसलाई ध्यान पुर्याउन सकिरहेको छैन। त्यो मामला प्रदेश सरकारको पहुँच अझै वृद्धि र विकास गर्ने र केन्द्रीकृत मानसिकताबाट जुन केन्द्र चल्न खोजेको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी र प्रदेशलाई बलियो र सुसङ्गत ढङ्गले र सुशासनयुक्त बनाउनको निम्ति जोर जुलुमका साथ लाग्नुपर्ने आवश्यकता छ। त्यसमा हामी दृढ छौँ र प्रदेश सरकार त्यो भूमिकामा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
र सदनको काम दैनिक कार्य सञ्चालन त सरकारले नै गर्छ र त्यसका गतिविधि के छ भनेर हेर्ने काम प्रदेशसभाको हो र प्रदेशसभाले हेर्ने वाचको काम गरि नै राखेको छ, अनुगमन पनि गएको छ, प्रतिवेदन पनि बुझाएको छ। तर सरकार चाहिँ कता कता अल्मलिएको छ र मलाई लाग्छ यो सरकार सुल्टो बाटो नहिँडेर उल्टो बाटो हिँडेको छ र जनताको अधिकारहरू लिने र आफैमा सङ्कुचनमा राख्ने, अधिकार जति फैलायो सबै कुराहरू चाहिँ चाहे शिक्षा भयो चाहे अर्थका कुरा भयो सबै कुरा फैलाउँदै गयो भने त्यो छिटो एब्जर्ब हुन्छ, अधिकारका कुराहरू पनि सबैमा फैलायो भने सफल हुन्छ र सङ्गठित गरेर एकै ठाउँमा राखिराख्दाखेरि त्यो निरङ्कुशतातिर जाने रहेछ। त्यसैले सरकारले चाहिँ अझ पनि स्पष्ट रूपमा चाहिँ अझै बजेटहरू विनियोजन गर्ने, कार्यान्वयन गर्ने र त्यसलाई गल्ती कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने पथमा अझ पनि देखिएको छैन। त्यसमा पनि अझ कन्जुसाइ गरिराखेको छ र एकलौटी सरकार छ र अरू मनमानी ढङ्गले उहाँहरू चल्न खोजिराख्नु भएको छ। प्रतिपक्षको र सदनको आवाज पनि सुनिराख्नु भएको छैन। कता कता हामीलाई लाग्छ निरङ्कुशतातिर उन्मुख हुनुहुन्छ भन्ने जस्तो लाग्छ, तैपनि हामी आवाजहरू आफ्नो पक्षबाट उठाउने हामी गर्ने गरि नै राखेको छौँ सदनमा।
चालु अधिवेशनमा यातायात व्यवस्थापन, प्रशासनिक सुशासन, वातावरण संरक्षण, स्थानीय तह सम्बन्ध, विश्वविद्यालय स्थापना, प्रदेश प्रहरी ऐन, चलचित्र सम्बन्धी लगायतका विधेयकहरू पेश हुने कार्यसूची तय गरिएको छ। प्रदेश सभाको चौथो अधिवेशनसम्म आइपुग्दा 49वटा विधेयक पारित भइसकेका छन्। प्रदेश सभामा नेकपाका 61, नेपाली काङ्ग्रेसका 19, समाजवादी पार्टीका 5 र राजपा र राष्ट्रिय जनमोर्चाका एक एक जना गरी 87 जना प्रदेशसभा सदस्यहरू रहेका छन्।
सामुदायिक विद्यालयहरूमा गणित र विज्ञान विषयमा नतिजा सुधार कार्यक्रम अन्तर्गत गुल्मीको सदरमुकाम तमघासमा शिक्षकहरूसँग कार्यक्रम गरिएको छ। सामाजिक विकास डिभिजन कार्यालय तानसेन पाल्पाको आयोजनामा जिल्लाभर रहेको विभिन्न विद्यालयका गणित र विज्ञान विषयका शिक्षकहरूको सहभागिता रहेको छ।
गुल्मी जिल्लाका सामुदायिक विद्यालयहरूमा गणित र विज्ञान विषयमा नतिजा सुधार ल्याउने उद्देश्यले शिक्षकहरूसँग कार्यक्रम गरिएको छ। जिल्लाको मालिका गाउँपालिकाको सिमलटारी, जिल्ला सदरमुकाम तमघास र चन्द्रकोट गाउँपालिकाको मजुवामा गणित र विज्ञान विषयका शिक्षकहरूसँग कार्यक्रम गरिएको हो। कक्षा 10 को एसईई परीक्षाको नतिजामा सुधार ल्याउने उद्देश्यले प्रदेश नम्बर 5 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले गणित र विज्ञान विषयका शिक्षकहरूको सहभागितामा कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा सामाजिक विकास डिभिजन कार्यालय तानसेन पाल्पाका कार्यालय प्रमुख लक्ष्मण प्रसाद गेवालीले कक्षा 10 को गणित र विज्ञान विषयमा नतिजालाई सुधार ल्याउने उद्देश्यले कार्यक्रम गर्दै आएको बताउनुभयो।
जबसम्म गणित र विज्ञान विषयको पढाइ हुँदैन, गुणस्तरीयता आउँदैन, तबसम्म देश समुन्नतितिर जान सक्दैन भन्ने प्रदेशको सामाजिक विकास मन्त्रालयको एउटा सोच हो र यसको नतिजा नसुधारीसम्म यो हाम्रो प्रदेश पनि सुखी र समृद्धि बन्न सक्दैन, साथै यो देश पनि सुखी र समृद्धि बन्न सक्दैन। त्यसकारण गणित र विज्ञान विषयको नतिजा अत्यन्त कमजोर छ, यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने हिसाबले छलफल भयो र सामाजिक विकास मन्त्रालयले कार्यक्रम तय गरेर यसलाई अगाडि बढाउनका लागि एउटा योजनाबद्ध रूपमा योजना सङ्घीय सरकार समक्ष पेश गर्यो। पेश गरिसकेपछि 10 करोडको एउटा योजना पेश गरेको थियो र सङ्घीय सरकारबाट यो स्वीकृत भएर यही मक्सिरको लास्ट पुस लाग्ने बेलामा मात्रै आयो र टोटल रकमको नभएर जम्मा 5 करोडको रकम प्रदेश सरकार समक्ष आयो। आइसकेपछि अनि प्रदेशले त्यो 5 करोडबाट के गर्न सकिन्छ त, राखेका कार्यक्रमहरू 10 करोडका सबै कार्यक्रम त सम्पन्न गर्न नसकिने भयो र अब समय पनि घर्किसकेको छ। यो समय, यो बीचको समयमा के गर्न सकिन्छ त विद्यार्थीहरूको नतिजा सुधार गर्न भनेर छलफल गर्ने क्रममा अब हामीले गणित र विज्ञान शिक्षक साथीहरूलाई कसरी हाम्रा बच्चाहरू चाहिँ ती डी र ई ग्रेड ल्याएर, जुन हामीले चाहिँ अहिलेसम्म भन्यौँ अक्षराङ्क पद्धति आइसकेपछि विद्यार्थी फेल हुँदैनन् भन्यौँ, अब विद्यार्थी फेल हुनु पर्दैन भनेर चाहिँ हामी होइम पठायौँ। तर फेल त ती विद्यार्थीहरू भएनन्, तर तिनीहरूले डी र ई ग्रेड ल्याइसकेपछि तिनी माथि चाहिँ राम्रो विषय रोजेर पढ्न नपाउने अवस्था भयो। अब पढ्न नपाइसकेपछि ती बच्चालाई पास भयो भन्ने कि फेल भयो भन्ने?
उहाँले छोटो समय भए पनि जिम्मेवार भएर लाग्नुपर्नेमा शिक्षकहरूलाई आग्रह गर्नुभयो। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले यो कार्यक्रम प्रदेश नम्बर 5 मै पहिलो भएकाले यसको सफलताको लागि सबै पक्ष जिम्मेवार भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीलाई मलाई लागिरहेको यो जुन मन्त्रालयले, सामाजिक विकास मन्त्रालयले यो कार्यक्रम ल्यायो, यो असाध्यै राम्रो कार्यक्रम छ। यद्यपि यसका पनि नकारात्मक कुराहरू पनि होलान्, सबै 100% त सबै कुरा ठिक हुन सक्दैन, तैपनि अब अहिले हामीले चाहिँ खास गरी गणित र विज्ञानमा एसईको नतिजा चाहिँ सुधार्न कि थोरै भए पनि एक महिना डेढ महिनाको अवधिमा पनि केही मेहनत गरौँ, सबै मिलौँ र मेहनत गरेर केही रिजल्ट राम्रो ल्याउन सकिन्छ कि भनेर एउटा यो परीक्षणको रूपमा चाहिँ आएको कार्यक्रम हो। यसले पनि सार्थक रूप दिन सकिन्छ। यसमा मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि अब हामी पनि अनुगमनको सन्दर्भमा सरहरूलाई हामी तपाईँहरूको निरीक्षण गर्न मात्रै होइन कि तपाईँहरूलाई सहयोग गर्नका लागि पनि हामी विभिन्न स्कुलहरूमा हामी पनि आउँछौँ, हामी विभिन्न चरणमा चाहिँ आउनेछौँ। यसमा प्रहरू पनि सामेल गर्दा यो कहिलेकाहीँ कुनै मिटिङमा राम्रो हुन्थ्यो होला, किनभने त्यहाँ व्यवस्थापनको कुरा प्रहसित पनि गाँसिन्छ, तपाईँहरूलाई मात्रै गर्नुहोस् भनेर पनि अप्ठ्यारो हुन्छ होला। त्यो पाटो स्थानीय सरकार, त्यो विद्यालयको व्यवस्थापन समिति, प्रको पनि भूमिका हुने भएको हुनाले त्यसतर्फ पनि हामीले सहजीकरण समन्वय चाहिँ गर्छौँ। र तपाईँहरूले यो अवधिलाई अलि अरू समयभन्दा अलि महत्त्व दिएर, अलि मेहनत गरेर, अलि परिश्रम साथ चाहिँ गर्नुभयो भने रिजल्ट राम्रो आउला। यद्यपि गुल्मीमा अरू जिल्लाको तुलनामा राम्रो छ।
कार्यक्रमका सहभागीहरूले शिक्षकहरूले आफूलाई दोष नआउने तरिकाले काम गर्नुपर्नेमा जोड दिएका थिए। प्रदेश सरकारले सुरु गरेको यो कार्यक्रम अन्तर्गत दिनको 1.5 घण्टा प्रति विषय 52 दिन कक्षा सञ्चालन हुनेछ। गुल्मी जिल्लाको 12वटै स्थानीय तहका विभिन्न विद्यालयहरूमा यो कार्यक्रम सुरु गरिएको छ। समग्र 5 नम्बर प्रदेशका 742वटा विद्यालयहरूमा विज्ञान र 888 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। गुल्मी जिल्लाभर भने 56 विद्यालयहरूमा विज्ञान र 84 विद्यालयहरूमा गणित विषयका थप कक्षा सञ्चालन हुँदैछन्। 2076 सालको इमिस डाटा अपडेट गरेका र एसईई परीक्षा 2075मा नतिजा कमजोर भएका विद्यालयहरूमा छानिएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
रोल्पाको प्रदेश 5 को गौरवको माडी जलाशययुक्त जलविद्युत आयोजना निर्माण कार्य सुरु भएको छ। 156 मेगावाटको उक्त जलविद्युत आयोजना पावर चाइना र नेपाल सरकारको 32 अरब भन्दा धेरै लगानीमा आगामी 6 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित उक्त आयोजना सुरु गरिएको हो। हेरौँ एक रिपोर्ट।
रोल्पाको माडी खोलामा निर्माण हुने माडी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढेको छ। 156 मेगावाटको जलविद्युत आयोजना प्रदेश नम्बर 5 कै सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएको सम्झौता बमोजिम चीनको सरकारी company Power Construction Corporation of China Power China र नेपालको सरकारी company Hydro Electricity Investment and Development Company Limited HIDCL को संयुक्त लगानी रहने माडी जलाशययुक्त जलविद्युत आयोजनाको सम्पर्क कार्यालय बिहिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गर्नुभयो। सम्पर्क कार्यालयको उद्घाटन गर्दै मन्त्री पुनले दुवै सरकारी कम्पनी भएकाले यो आयोजना निर्माण समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
र अहिलेसम्म काम गरेको अनुभव हेर्दा HIDCL पनि दर्जनौँ आयोजनाहरूमा लगानी गरेको छ। आफै दुईटा 70-70 मेगावाटभन्दा माथिका घुन्सा र सिमुवा रेमिट हाइड्रोको रूपमा निर्माण गरिराखेको छ। त्यसै गरी दर्जनौँ आयोजनाहरूमा इक्विटी लगानी पनि गरेको छ, त्यसै गरी ऋण लगानी पनि गरेको छ। त्यो अनुभव HIDCL रहेको छ। पावर चाइनासँग विश्वकै ठुलो कम्पनीको रूपमा लिइन्छ पावर सेक्टरमा, र चीनमा त एक नम्बर कम्पनी हुने नै भइहाल्यो। नेपालमै पनि 50 वर्ष पहिले जो अघि भोटेकोशीको कुरो भयो, माथिल्लो भोटेकोशीको, उहाँहरू 50 वर्ष पहिले निर्माण कम्पनीको रूपमा नेपाल आउनुभयो, कुवा खोला लगायतका निकै आयोजना निर्माण गर्नुभयो। त्यसो हुँदा चाहिँ पावर चाइना पनि नेपालको सबै लगानीको वातावरण बुझेको छ, निर्माणको अवस्था बुझेको छ र यो दुवै सरकारी कम्पनीहरू भएको हुनाले दुवैलाई लगानीको समस्या पनि छैन, पैसाको कुनै अभाव हुने पनि देखिँदैन। त्यस अर्थमा यो आयोजना बन्छ भन्ने मेरो विश्वास हो। दिएको छ र यो दुवै सरकारी कम्पनीहरू भएको हुनाले दुवैलाई लगानीको समस्या पनि छैन, पैसाको कुनै अभाव हुने पनि देखिँदैन। त्यस अर्थमा यो आयोजना बन्छ भन्ने मेरो विश्वास हो।
यस्तै पावर चाइना युरेसियाका भाइस प्रेसिडेन्ट पान डेङ्ग्युले 50 वर्ष अघिदेखि नै नेपालको जलविद्युत क्षेत्रमा पावर चाइनाले काम गर्दै आइरहेको र विश्वकै ठूलो पावर कम्पनी भएकाले फेरि पनि माडी जलविद्युत आयोजनामा लगानी गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
To the Honorable Minister Poland, Chief Minister, Minister Chabin. Thank you very much for your trust and support to Power China.
आयोजना निर्माणका लागि जम्मा 32 अर्ब 20 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। सुनेली स्मृति गाउँपालिका र रोल्पा नगरपालिकाको सिमानामा पर्ने सिस्नेरी गाउँ नजिकै 170 मिटर अग्लो बाँध निर्माण गरी 6 किलोमिटरको सुरुङबाट हरिगाउँ नजिकै विद्युत गृहमा पुर्याइनेछ। माडी जलाशययुक्त आयोजनामा उत्पादित विद्युत ऊर्जा करिब 50 किलोमिटर लामो 220 केबी प्रसारण लाइन मार्फत प्रस्तावित भालुबाङ सब स्टेसनबाट केन्द्रीय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। 18 महिना विस्तृत अध्ययन गरी बाँकी 4.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने नेपाली निर्माण कम्पनी HIDCL का प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभयो।
हामी यो आयोजना 18 महिनाभित्र सबै सर्वेक्षणको कामहरू सकेर 19 नौमा कन्स्ट्रक्सन सुरु गर्ने सुरुवात गरेका छौँ। मेरो साथमा पावर चाइनाको युरेसियाको उपाध्यक्ष पाङ जेङ हुनुहुन्छ र उहाँको इन्टायर टिम हुनुहुन्छ। हामी काम अहिले सुरु नै गरिसकेका छौँ, अफिस हेरिसकेका छौँ, साइडमा हिजोदेखि काम सुरु भइसकेको छ र यसलाई हामी तोकेको समयभित्र सम्पन्न गर्छौँ र यहाँहरूको सबैको सहयोगको अपेक्षा गर्छौँ।
यो आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययनदेखि अन्तिमसम्म जिल्लाका सबै स्थानीय तहले आफ्नो तर्फबाट साथ र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। माडी जलाशययुक्त जलविद्युत आयोजना निर्माण भएपछि रोल्पा जिल्लाको समग्र आर्थिक जीवनमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
प्रदेश नम्बर 5 को पहाडी जिल्ला अन्तर्गतको पाल्पाको रैनादेवी छहराको एक गाउँबाट मात्रै वार्षिक करोडौंको सुन्तला निर्यात हुँदै आएको छ। प्रदेश सरकारले लिएको समृद्ध प्रदेश खुसी जनताको नारा अनुरूप यहाँबाट वार्षिक करोडौंको सुन्तला निर्यात हुँदै आएको छ। सुन्तला खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि वैदेशिक रोजगारीमा गएका युवाहरू समेत गाउँ फर्केका छन् भने बसाइसराई पनि रोकिएको छ। पाल्पाबाट कमल अधिकारीले तयार पारेको यो रिपोर्ट।
पश्चिम पाल्पाको रैनादेवी छहरा अमलाबासका सबै घरधुरीले सुन्तला खेती गर्दै आएका छन्। सुन्तलाबाट राम्रो आम्दानी हुन थालेपछि गाउँका युवाहरूले उच्च शिक्षा हासिल गर्न सहज भएको छ भने गाउँबाट बसाई सर्नेहरू पनि रोकिएका छन्।
सुन्तलाबाट अथवा अमिला जातको यो फलफुलबाट हाम्रो आफ्नो परिवारदेखि लिएर सबै बालबच्चाहरूलाई पढाउनेदेखि लिएर बचत गर्नलाई पनि हामीलाई सपोर्ट गरेको छ।
यस वर्ष सुन्तला धेरै उत्पादन भएको र बजार मूल्य पनि राम्रो रहेको हुँदा गाउँका 29 घरबाट मात्रै 2 करोड बढीको सुन्तला निर्यात हुने भएको छ। सुन्तला गाउँका नामले परिचित यो गाउँका हरेक व्यक्तिले अन्य पेसा व्यवसाय गरे पनि सुन्तला खेती गर्ने गरेका छन्।
हाम्रो यो गाउँमा 29 घर छौँ अनि सबैको बारीमा यहाँ तपाईँहरूले देखे जस्तै बगैँचा छ। अनि प्रत्येक वर्ष करिब 2 करोडको सेरोफेरोमा हामीले चाहिँ सुन्तला निर्यात गर्दै आएका छौँ र यो वर्षदेखि हामीले खाली रहेका जग्गामा पनि यो जुन सुन्तला खेतीलाई चाहिँ अझ विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
बिहान साँझ मैले थोरै समय सुन्तलालाई स्याहार गर्दा पनि हामीहरूले राम्रो आम्दानी चाहिँ प्राप्त गर्न सफल भएका छौँ। र जो युवाहरू चाहिँ यहाँ पहिले विदेश जानुहुन्थ्यो, 2-4 लाखमा मात्रै चित्त बुझाउनुहुन्थ्यो, त्योभन्दा धेरै कम श्रम गरेर उहाँहरूले चाहिँ यहाँबाट धेरै 7-8 लाख, कोही कोहीले 10 लाखसम्म पनि आम्दानी गर्न सफल हुनुभएको छ। यो देखेर हामी सबै युवाहरू चाहिँ एकदम हर्षित भएका छौँ।
20 वर्ष अघि एमलाल कोइरालाले अन्य खेती गर्न छाडेर सुन्तला खेती सुरु गरेपछि हाल यहाँका किसानले प्रति घर कम्तीमा 3 लाखदेखि 12 लाखसम्म आम्दानी गर्न सफल भएका छन्।
पैसालाई दुःख पाइयो छैन, खाना लाउन आनन्द। छोराछोरी दुई छोरा हुन्, पढाइयो पालियो, बिहादान गरियो, छोरीहरूको बिहा गरियो। अर्का खाएर बिहा तिर्न मलाई 45-50 सालबाट परेको छैन।
विस्थापित हुने त कुरै छैन। यहाँ कस्तो छ भने यो जग्गा किन्ने कुरा कसैले आँटै गर्न सक्दैन, किनभने लगभग 17,000को सुन्तला फलेको थियो एउटै बोटमा, ताकि त्यो एउटै बोटको निम्ति 4-6 मिटर एरियाको जग्गा हो। त्यसो गर्दाखेरि यहाँ त जग्गा अरूले आएर किन्ने सम्भावना पनि छैन, छोड्ने सम्भावना त कुरै छैन।
प्राङ्गारिक खेती मार्फत सुन्तला खेती गरिएको कारण सुन्तला बढी स्वादिलो हुने हुँदा यसको माग पनि बढेको छ। यहाँका सुन्तला रूपन्देही, बुटवल, पोखरा, नवलपरासी, कपिलवस्तु, नेपालगञ्ज लगायतका स्थानमा निर्यात हुने गरेको छ। प्रति किलो 50 देखि 70 रुपैयाँसम्म सुन्तला घरबाटै बिक्री हुने गरेको छ। 3 तहका सरकारको सहयोगमा यस क्षेत्रलाई सुन्तला खेतीको पकेट क्षेत्र बनाउन सक्ने हो भने यस भेगमा सुन्तलाबाटै समृद्धि ल्याउनुको साथै पर्यटकहरूका लागि समेत राम्रो गन्तव्य बनाउन सकिने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, रैनादेवी छहरा, सुन्तला गाउँ, पाल्पा।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।